गर्दैन, मेरो कुनै काम बिन्ती गर्नुको लागि म गर्छु भनेको मान्छेले 1.5 वर्ष लाउँदा पनि यो स्ट्यान्ड राख्नु सकेन। यो मेयरले किन राखेन? कति ठोक्नु? हप्तामा 3 चोटि, दिनमा 2 चोटि। हामी 8वटा संस्थाको मान्छेहरू गएर स्ट्यान्डको लागि अनुरोध गऱ्यौँ। अनेक बहाना गऱ्यौँ उहाँले, मिलेर आउनुहोस्, मिलेर गयौँ, कागज लिएर आउनुहोस्, कागज लिएर आउनुहोस्, सबै आउनुहोस्, सबै आउनुहोस्। लास्टमा के भन्छ, बसमाको सरले चाहिँ किन चाहियो स्ट्यान्ड? उत्तर त यो पो मेयरको।
500देखि 5000, 5000सम्म उहाँहरूको जुर्माना रहेछ। 100 रुपियाँ कमाइ हुँदैन एउटा सफारी, एउटा टेम्पूको चिट त्यहाँ पहिले नै हजार हजारदेखि काटिसकेको हुन्छ केही न्युमा केही।
हजारौँजना चाहिँ शहीद भएर यो गणतन्त्र आएको गणतन्त्र हो। तर यस्तै यही होस् भनेर गणतन्त्र त्यति बेलाको जनताले बुझेन, तपाईँ हामीले बुझ्यौँ, हामीले बुझ्यौँ। तर गणतन्त्र आएपछि देश अर्कै अर्कै।
म धरानको सफारीको म मेकानिक, म रौतहट जिल्लाबाट मैले गरेर आएको। यो सफारीको यो टिनको टोकरीहरू यो पाँच पाँच हामी बनाउन सक्छौँ र यसलाई हेर्ने इन्जिनियरै छैन उपनगरपालिकामा। अब फेरि फिर्ता हामी यातायातमै लान्छौँ भन्ने गुनासोहरू आएको।
पढाउँथ्यौँ भने अब बाहिर आएर पनि हामीले सिकाउनु पर्छ भन्ने कुरा मैले महसुस गरेर आज 18औं गणतन्त्र दिवसको दिन यस भानुचोकबाट बोल्दैछु। र यो जुन मजदुर वर्गहरू, जुन सिटी सफारी चालकहरूको आयोजनामा भएको यो धरानका एक अभियानकर्ता सत्य घलेज्यूले आह्वान गर्नुभएको यो।
तपाईँको यो धरान नगरले नै ल्याएको हुनुपर्छ, तर व्यवस्थापन धरान नगरले गरेन। यति अस्तव्यस्त छ टेम्पो सफारी, अनि दोष जति चाहिँ यिनीहरूलाई नै छ, यो ड्राइभरहरूलाई नै छ।
उहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ पत्रकार मित्रहरू र हाम्रो सुरक्षाकर्मीहरू मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण अटो चालक, हाम्रो चालक साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई म गोपाल राईको तर्फबाट तपाईँहरूलाई मेरो नमस्कार भन्न चाहन्छु। र आज के भनेदेखि तपाईँको गणतन्त्र दिवस भनेर यो हो पनि। आज भव्य सभ्यको तालमा हाम्रो धरानमा यो गणतन्त्र दिवस बारेमा मनाउनु पर्ने थियो र यहाँ खासै त्यति यहाँ मैले उपस्थित भएको मैले देखिनँ। त्यसले गर्दाखेरि यो गणतन्त्र कस्तो भनेदेखि सबैले तपाईँ हामीलाई सबैलाई जगजाहेर छ। गणतन्त्र कसरी आयो र के को लागि आयो भन्ने कुरा तपाईँ हामीलाई सबैले जगजाहेर छ। अब गणतन्त्र अब हामीले कति सानो सानो भाइ बहिनीलाई त्यसको विषयमा त्यति थाहा त छैन होला, अहिले पढेर थाहा त पाउनुभयो होला, तर गणतन्त्र कसरी आयो भन्ने कुरा स्पष्ट रूपमा हामीलाई थाहा छ। त्यसले गर्दाखेरि गणतन्त्र भनेको आएपछि के हुन्छ भन्ने कुरा चाहिँ यी नेपाली जनतालाई भयङ्कर ठुलो आशा थियो। गणतन्त्र आएपछि अब देश बनेछ, अब कसरी के हुन्छ भन्ने कुरा चाहिँ नेपाली 3 करोड जनतालाई भयङ्कर त्यसको ठुलो आशामा र अब देश सुध्रिन्छ भनेर चाहिँ यी जनताले सोचिरहेको छ। तर सोचे जस्तो कुनै कुनै तपाईँको भन्छ नि चार आनादेखि पाँच आना के जति भन्छ, तर कुनै हालतमा सोचे जस्तो यो गणतन्त्र नभएको कारणले गर्दाखेरि यो गणतन्त्र भनेको अहिले यसो 400-500 सियालहरूले चाहिँ हामीले लिएको भन्छौँ, तर त्यो सियालहरूले लिएको होइन है यो गणतन्त्र। यी नेपाली 3 करोड जनताले गणतन्त्र लिएको हो। यी सियालहरू अहिले हामीले गणतन्त्र लिएको छौँ भनेर चाहिँ उहाँले चाहिँ खुब खुब 3 फिट उफ्री उफ्री कराइरहेछ, भाषण गरिरहेछ, ठोकिरहेछ, तर यी सियालहरू लिएको होइन। नेपाली 3 करोड जनताले चाहिँ यो गणतन्त्र लिएको हो। त्यसले गर्दाखेरि तपाईँको किन लिएको होइन भन्नु म त भन्छु भनेदेखि तपाईँको यो सियालहरू एकजना शहीद भएको छ, तपाईँहरूले थाहा पाउनु भएको छ। र हाम्रो यहाँ यो मुलुकको जनता तपाईँको हजारौँजना चाहिँ शहीद भएर यो गणतन्त्र आएको गणतन्त्र हो। तर यस्तै यही होस् भनेर गणतन्त्र त्यति बेलाको जनताले बुझेन, तपाईँ हामीले बुझ्यौँ, हामीले बुझ्यौँ। तर गणतन्त्र आएपछि देश अर्कै अर्कै हुन्छ भन्ने चाहिँ सबै जनताले बुझेको छ। तर ती गणतन्त्र आएपछि देश यसरी अहिले चकनाचुर हुँदै गएको छ। यी सियालहरूले सबै खाइसकेको छ देश। भ्रष्टाचार गर्नुको लागि गणतन्त्र आएको रहेछ, यो तपाईँको बेच्नुको लागि गणतन्त्र आएको रहेछ। तपाईँहरूलाई जगजाहेर थाहै भएको कुराहरू हुन्छन्। अब यी स्यालहरूमाथि ठाउँमा केन्द्रमा बसेर अहिले जनता बिक्री वितरण गरिरहेको छ। जनताहरू भनेको यो चाहिँ के पशु प्राणी गाई बस्तु हो। त्यसले गर्दाखेरि त्यस्तो त्यस्तो व्यक्तिहरूलाई कारवाही नहुने यो कस्तो खालको गणतन्त्र आयो त? र यसमा दुःखको कुरो छ। र यस्तो यस्तो अवस्थामा तपाईँ हामीलाई गाई बस्तु जस्तो बिक्री गरिरहेछ र पनि हामी चाप्चो बसिरहेछौँ र हामी कतिसम्म सहिने? तपाईँ हामी नजागी अब यो देश बनिँदैन। हेर्नुहोस्।
अब अहिले यहाँ हाम्रो अटो चालक भाइले भन्नुभयो ठिक, कर लाउनुपर्छ राज्यले। यो देश भनेको करले चलेको, विश्वको देश करले चलेको हुन्छ। तर कर छैन भने अन्तर्राष्ट्रबाट त तपाईँ हरेक कुराहरू चाहिँ यहाँ बिक्री वितरण गर्नेहरू सामानहरू छ। हाम्रो नेपालमा त्यस्तो बिक्री वितरण गर्ने हाम्रो केही पनि छैन। अब हाम्रोमा कोही स्वरूप भनेको केही छैन। त्यसले गर्दाखेरि हामी कर लाउनुपर्छ। करले देश बढेको छ, तर कर सदैव चाहिँ सही ठाउँमा हुनुपर्छ। हेर्नु, तपाईँ हामीले यति कुरा बुझ्यौँ भनेदेखि हामी केही सुख पाउँछौँ। र अटोलाई अब यस्तो स्ट्यान्डहरू दिनुपर्छ। यो फेरि तपाईँ हामीले मिलाउन सक्दैनौँ यो कुराहरू, राज्यले हेर्नुपर्छ त्यो कुराहरू। र अनि मात्रै त्यो व्यवस्थापन राज्यले मिलाइदिनुपर्छ। अटो चालकसँग कर लिने हो, तर त्यसको व्यवस्थापन राज्यले गरेर मिलाउनुपर्छ। र तपाईँ हामीले मिलाएर त मिल्ने कुरा पनि होइन, मिलाउन सकिँदैन पनि, तर राज्यले ती कुरा पनि हेर्नुपर्छ। हाम्रो कस्तो छ बानी, तपाईँको कर काहीँ चाराना कर बढाइयो भनेदेखि त्यो कर किन बढाइस् भनेर तिन फिट उब्रिन्छौँ हामी, तपाईँ हामी नै उब्रिन्छौँ, यहाँ जनता उब्रिन्छौँ। तर त्यो कर कहाँ जाँदैछ भने कसैले खोज्दै खोइ त खोज्दै गइसम्म त्यो कर बढाउनुपर्छ, सही ठाउँमा सदुपयोग हुनुपर्छ कर भनेको, अनि मात्रै देश बनिन्छ यो देश। मदेखि त्यो कर किन बढाइस् भनेर 5 फुट उब्रिने हो त? यो देश केले चलाउने त कर छैन भनेदेखि? तपाईँ हाम्रो बिक्री वितरण गर्ने के छ त यहाँ नेपालमा? केही छैन। त्यसले गर्दाखेरि यो देश भनेको करले चलेको देश हो। कर बढाउनुपर्छ, मेरो मान्यता त कर बढाउनुपर्छ, तर त्यो कर कहाँ जाँदैछ भने त्यो कर चाहिँ हेर्नुपर्छ हामीले। तपाईँ हामी 3 करोड जनताले त्यो कर कहाँ के गर्दैछ त, कसको साथमा र कसको पासमा के हुँदैछ भन्ने कुरा चाहिँ तपाईँ हामीले खोज्नुपर्छ भन्ने म चाहिँ व्यक्त गर्दछु। त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, तपाईँको आजै पनि हामी यसरी सुतेर बस्यौँ भनेदेखि यो मुलुक अबको 10 वर्षमा हेर्नुहोस् के हुँदो रहेछ। तर अब यसले गर्दाखेरि यो मुलुक झिर्न झिर्न हुँदै जाँदैछ। किन म त्यो पनि भन्न चाहन्छु भने यहाँ कति मभन्दा पनि जेठा पाएका यहाँ दाजुभाइहरू दिदीबहिनीहरू देखिरहेको छु। तर मैले पञ्चायतकालदेखि हेर्दै आएको व्यक्ति हुँ। म पनि पञ्चायतकालमा कस्तो थियो, यो बहुदल व्यवस्था त राम्रो कस्तो खालको झिल्के आउँछ भनेर हामीले ठुलो आश गरेका थियौँ। तर हामीले आश गरे जस्तो यो देश बनिएन। हेर्नु, यो देश झन् झिर्न भएर गयो। र अहिले यतिको विकास तपाईँको पञ्चायतै काल बसेको भने यतिको विकास हुन्थ्यो। यो विकास अब यो विकास कसैको यो स्यालले घोडा टेकेर बनाएको विकास होइन। यो तपाईँको अहिलेको यो समयको मागले यसरी विकास यतिको भएको मात्रै हो। यो कसैले घोडा टेकेर चाहिँ कसैले बनाएको यो विकास होइन। हेर्नुहोस्, यो भनेको तपाईँको समयले परिवर्तन हुँदै आयो, समयमा परिवर्तन हुन्छ, त्यसको लागि मात्रै विकास। मदेखि पञ्चायतकालभन्दा त्यति बेला पहिला तपाईँको अहिले झन्डै 40 वर्ष भइसक्यो। 40 वर्षमा अहिलेसम्म रहेकोमा त पञ्चायत व्यवस्थामा यतिको विकास हुन्थ्यो। यो कसैले बनाएको विकास होइन, यो चाहिँ यो परिवर्तन अब त्यसरी यो मागले समयको मागले हुँदै आएको। यसमा उनीहरू घोडा टेकेर बनाएको भएदेखि यस्तै मात्रै रहन्थेन यो देश भनेको, धेरै झिलिमिली हुन्थ्यो यो देश। त्यसले गर्दाखेरि र हाम्रो अटो चालक भाइहरूको धेरै गुनासोहरू छ, ठिक छ, यस्तो गुनासो गर्नुपर्छ, पक्का गर्नुपर्छ। यो गुनासो गरेन भने कसैले सुन्दैन। हेर्नुहोस्, गुनासो गर भने राज्यले सुन्छ, राज्यले वातावरण मिलाउनुपर्छ। यसको बारेमा अटो चालकलाई कर लाउनुपर्छ र उहाँहरूलाई व्यवस्थापन मजाले राज्यले मिलाउनुपर्छ भन्ने राज्यको दायित्व हो यो सम्पूर्ण सबै कुरोहरू। त्यसले गर्दाखेरि हेर्नुहोस्, अहिले कसैलाई चाहियो भने हिन्दू राष्ट्र, कसैलाई चाहियो भने राजा चाहियो भने फेरि हेर्नुहोस्, राजा अहिले गनेर ल्याउँदाखेरि 10-12 राज्यमा मात्रै राजा छ। त्यो सबै राष्ट्रमा राजा थियो पहिला। हेर्नुहोस्, सबै राजाहरू हटाउँदै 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 गरेको अहिले 4-5 राष्ट्र कति राष्ट्रमा राजा छ, म चाहिँ कुनै राष्ट्रमा राजा छैन। अनि राजाको काम के गर्ने? अब राजालाई हामीले बसी बसी खानु, हाम्रो यी जनता चाहिँ बसी नै चुहाउने, बसेर खानु राजाले हुनु, के को लागि राजा चाहियो हामीलाई? त्यसले गर्दाखेरि म त के भन्छु भने देशमा हाम्रो सानो मुलुक भएको कारणले गर्दाखेरि त्यहाँ कि राष्ट्रपति मात्रै हुनु पर्यो कि प्रधानमन्त्री मात्रै हुनु पर्यो। फेरि कस्तो खालको हुनु पर्यो भने कार्यकाल 3 करोड जनताले त्यो राष्ट्रपति चुन्नु पाउनु पर्यो, होइन भने प्रधानमन्त्रीलाई 3 करोड जनताले चुन्नु पाउनु पर्यो। त्यस्तो खालको व्यवस्था हुनुपर्छ, देश सुध्रिन्छ। होइन भने राष्ट्रमन्त्री सबै यहाँ काम छैन। हेर्नु, यो देशमा काम छैन, ठिक छ, ठुलो अब धेरै कमायो, धेरै भपिएको साथ सबै साथ भएछ भने त्यति बेला विचार गरौँला। मदेखि यी भ्रष्टाचारले दलदल बनाएको राष्ट्रमा राष्ट्रपति के को लागि एउटा हुनुपर्छ, राष्ट्रपति कि प्रधानमन्त्री मात्रै हुनुपर्छ। अनि अर्को कुरो म त के चाहिँ भन्छु भनेदेखि यदि राजै चाहिन्छ भनेदेखि एलेम्बा राजाको वंश ल्याउनुपर्छ। हेर्नुहोस्, एलेम्बा राजाको वंश ल्याउनुपर्छ। फेरि मित्रहरूले के सोच्नु होला, यो नाते त राई त्यसकै तर्फबाट बोलो भने त्यो होइन। म बाहुनपट्टि भएको म त्यति बोल्थेँ, म बाहुनको छोरा भए पनि त्यति नै बोल्थेँ, छेत्रीको छोरा भए पनि म त्यतिकै बोल्थेँ, सत्य बोल्ने मान्छे म। त्यसले गर्दाखेरि राजा चाहिन्छ भनेदेखि एलएमआरको वंश खोजेर त्यसलाई बनाउनु पर्छ राजा। हेर्नु, म त्यति सत्य। अब त्यही अघि मैले भने म यो राईको छोराले त्यस्तो बोलो भन्नुहुन्छ होला, तर म होइन, म बाहुनको छोरा भए म त्यस्तो बोल्थेँ, किनभने सत्य हो नि त। सत्यले बोलेको कारणले गर्दाखेरि म त्यो बोल्न चाहन्छु। यसमा यी स्यालहरूको मात्रै यो राज्य हो र हामीले यहाँ चाहिँ कर दिएका छैनौँ, हामी यहाँको चाहिँ होइनौँ र यी स्यालहरूले कति ढलिमली गरिरहेको छ, तपाईँ हामीलाई जगजाहेर छ। र त्यसले गर्दाखेरि हेर्नुहोस्, अब हिजो अस्ति अब लोड सेडिङ हुँदैन भन्दै थियो, कतिचोटि लाइन जाँदैछ त। अब लोड सेडिङ त नगर्नै भन्थ्यो, तर कति दिनमा हजारौँचोटि यहाँ चाहिँ लाइन गइरहेको छ। अनि त्यो लोड सेडिङ नभएर के चाहिँ सेटिङ भएको हो त भनेपछि हिजो अस्तिसम्म नजानु। अहिले परिवर्तन, अब सरकार परिवर्तन, त्यहाँको कर्मचारी परिवर्तन हुनुसाथ दिनमा हजारौँचोटि लाइन झ्याप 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 गइरहेछ। त्यसले गर्दाखेरि यस्तोबाट मुक्त हुनुपर्छ। तपाईँ हामी, हाम्रो हो यो देश, यो स्यालरको मात्रै होइन, यो देश तपाईँ हामी सबै 3 करोड जनताको यो देश भएको कारणले गर्दाखेरि तपाईँ हामी जाग्नुपर्छ। र कुरो त धेरै थियो, तर यतिमै म टुङ्गाउन चाहन्छु। अरू वक्ताहरू पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि रात पर्दै पनि आयो। मेरो दुई शब्द यति नै भन्दै यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
अत्यन्तै राम्रो आफ्नो कुरा राख्नु भएकोलाई धन्यवाद दिँदै अब हाम्रो मजदुरको तर्फबाट श्रमिक नेपाल सफारी चालकका सचिव रिना तामाङज्यूलाई म आफ्नो भनाइ राखिदिनु हुन म यहाँ यो समय यो माइक दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यूलाई। अब सर्वप्रथम त आज गणतन्त्र दिवस मनाउन हामी जम्मा भएका छौँ, त्यसैले अब गणतन्त्र दिवसलाई पनि ह्याप्पी बर्थडे भन्दै अब यो धरान अथवा नेपालमा गणतन्त्र दिवस त आयो, तर हामी मजदुरलाई गणतन्त्र दिवस आयो कि आएन त्यो कुरा हामीलाई थाहै भएको छैन अहिलेसम्म। हेर्नुहोस्, किनभने अब हामीले एउटा सफारी किनेर हामीले चलाइरहेछौँ, यसको कर हामीले 3तिर तिरिरहेछौँ अहिलेसम्म। हेर्नुहोस् है, यातायातमा तिरिरहेछौँ। वर्षमा तपाईँको 5-6 हजार जति तिरेको छौँ। अब आएर धरान उपनगरपालिकामा 30 रुपियाँ तिर्दै थियौँ, अहिले आएर अब यो करलाई ल तपाईँहरूलाई अब तपाईँहरूकै जिल्लातिर लानुहोस्, तपाईँहरूकै ठाउँमा लगेर तपाईँहरूले धरान उपनगरपालिका लेखेर चलाउनुहोस् भनेर यातायातले दिएर अहिले उपनगरपालिकामा दर्ता भयो। हेर्नुहोस्, हामीले कानको सुन राखेर, हातको सुनहरू राखेर, ऋण धन टाढेर हामीले उहाँबाट हाम्रो धनी बिलबुकहरू ल्याएर यहाँ दर्ता गऱ्यौँ। आज अब यो कुरा भएन अरे। फेरि हाम्रो उपनगरपालिकामा सफारीलाई हेर्ने इन्जिनियरै छैनन् अरे, त्यसैले अब हामी फेरि फिर्ता यातायातमै लान्छौँ भन्दैछन्। अब त्यो यातायातमा लाँदा फेरि हाम्रो लगानी कसले तिर्ने र यो यसको जवाब के हो त भनेर सोद्धा फेरि केन्द्रलाई सोध्नुहोस्, क्षेत्रमा सोध्नुहोस् भन्नुहुन्छ। उहाँ पनि त हामीले नै चुनेर पठाएका प्रतिनिधिहरू उहाँ गएर लेख्ने कलमहरू चलाउँदैछन् होला, उहाँहरूले हाम्रो समस्या बुझ्नु भएको छैन अहिलेसम्म। त्यसै कारणले हामीलाई यो गणतन्त्र आएको हामीलाई खुसी र हामीले आएको अभ्यास महसुस गरेको छैनौँ। र अब यो हाम्रो दर्ता प्रोसेस पनि अब फेरि पनि हामीले उहाँ लाँदा फेरि धरान उपनगरपालिकामा चाहिँ तपाईँहरूको चाहिँ त्यो सफारीलाई चाहिँ हेर्ने इन्जिनियर छैन अरे। कस्तो खालको इन्जिनियर चाहियो एउटा मुला टिनको टोकरी बनाउनलाई भन्नुहोस्। म धरानको सफारीको म मेकानिक, म राउटोट जिल्लाबाट मैले गरेर आएको। यो सफारीको यो टिनको टोकरीहरू यो 5 पार्ट्स हामी बनाउन सक्छौँ र यसलाई हेर्ने इन्जिनियरै छैन उपनगरपालिकामा। अब फेरि फिर्ता हामी यातायातमै लान्छौँ भन्ने गुनासोहरू आएको हुनाले हामीलाई यसमा ठुलो हामीलाई धोका भएको छ। कसरी भन्ने कुरा भन्दाखेरि अब हाम्रो पैसा पनि गयो, उहाँ पनि तिर्यौँ, अब फेरि समय बर्बाद भयो, उहाँ दिनभरि लाइनमा बसेर यहाँ अब यहाँबाट फेरि लाँदा फेरि दिनभरि बस्नुपर्ने समय गयो, हाम्रो पैसा गयो। त्यसैले हामीले यो गणतन्त्र आएको हामीलाई कुनै उयो मजदुरको लागि चाहिँ भलो आएको छ जस्तो पनि लागेको छैन। अर्को कुरा, अब हामीले यहाँ पार्किङ कर तिरिरहेछौँ, दैनिक 30 रुपियाँ तिरिरहेछौँ हामीले। पार्किङ भने कहाँ छ त सफारीको? ल तपाईँहरू आफै भन्नुहोस्, अहिले नै यहाँ मिडियाले पनि भित्र लानुहोस्, सफारीको कहाँ छ त पार्किङ? कहीँ छैन। यो 30 रुपियाँ हाम्रो अनावश्यक रूपमा गइरहेको छ। यो पनि हामीलाई अत्यन्त हामीलाई दुःख लाग्दो कुरा हो। सफारीको पार्किङ कतै छैन र हामीले पटक पटक हामीलाई पनि कहीँ मिलाएर व्यवस्थापन गर, हामीले पनि राज्यलाई कर तिरेको छौँ, उपनगरपालिकालाई कर तिरेको छौँ भन्दाखेरि यसको सुनवाई कतै पनि भएको छैन। अनि हामी मजदुरलाई गणतन्त्र लागेको छ त? लागेको छ जस्तो लागेन क्या हामीलाई। हामी अत्यन्त दुखी पीडित छौँ र हामीले यही धरान उपनगरपालिकामा पनि हाम्रो पटक पटक कुराहरू राख्दै आएको छौँ। यो कार्यपालिकाको बैठकमा अहिलेसम्म कुनै पनि कार्यपालिकाको सदस्यले अध्यक्षले हामी सफारीको लागि एक शब्द पनि कुरा उठाइदिनु भएको छैन। कि हामीले यो कार्यपालिकाको बैठकमा जति पनि अध्यक्ष सदस्यहरू प्रतिनिधिहरू छन् उहाँहरूलाई हामीले भोट हालिनौँ होला त? भन्नुहोस् त, एक भोट त मैले पनि हालेँ होला, मेरा मजदुर साथीहरूले पनि हाले होला, तर यसको अहिलेसम्म कुनै कुरा सुनवाई भएको छैन। यो अनि हामीलाई गणतन्त्र लाग्यो त लागेन होला जस्तो लागिरहेछ होइन। त्यसै कारणले अब आउने दिनहरूमा जो जनप्रतिनिधि जस्तो जे भए पनि अत्यन्त हाम्रो मजदुरको पीडालाई बुझेर मजदुरको कुराहरूलाई सुनेर चाहिँ हाम्रो विषयमा गरिदिनु होस् भन्दै यति भन्दै म मेरो भनाइ चाहिँ यहीँ टुङ्गाउँछु। ल जय मजदुर।
हेलो। स्वतन्त्र रूपमा आज यो गणतन्त्र दिवसलाई शुभकामना आदान प्रदान गर्नको लागि यो 18औं गणतन्त्र दिवस, यो गणतन्त्र व्यवस्था भनेको के हो भन्नका लागि र यो व्यवस्थाका सुन्दर पक्षहरूका विषयमा आफ्नो कुराहरू राख्नका लागि यो गणतन्त्रमा टेकेर यो गणतन्त्रभित्र रहेका अधिकारको बारेमा बोल्नका लागि यहाँ आज सत्य घले गुरुङज्यूले यो आयोजना गर्नुभएको र यसमा तमाम हाम्रा धरानका अग्रज व्यक्तित्वहरू जोड्नु भएकोले गर्दाखेरि आज हामी पनि धरानको एउटा शुभचिन्तक भएकोले गर्दाखेरि आज हामी पनि यो धरानको यो 18औं गणतन्त्र दिवस मनाउने क्रममा हामी जोडिएका छौँ। र योभन्दा अगाडि हाम्रा चन्द्र सोताङजीले कार्यक्रम चलाइराख्नु भएको हुँदाखेरि उहाँको अलिकति कार्य व्यस्तताले गर्दाखेरि मेरो काममा आएकोले गर्दाखेरि यो कार्यक्रमलाई म सरसर अगाडि बढाउन चाहन्छु। र आज यो 18औं गणतन्त्र दिवसलाई शुभकामना आदान प्रदान गर्नका लागि र गणतन्त्र दिवसका बारेमा यो गणतन्त्रवादको विषयमा र सुन्दर पक्षको विषयमा भन्दनको आज आफ्नो भनाइ राखिदिनको लागि सन्दीप उदास जो अभियन्ता हुनुहुन्छ, उहाँ सक्रिय अभियन्ता हुनुहुन्छ, उहाँलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु र आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज विशेष अवसरको दिन 18औं गणतन्त्र दिवसको उपलक्ष्यमा पहिलो पटक यस भानुचोकबाट 25 वर्षसम्म कक्षा कोठामा बोल्ने बानी आज पहिलो पटक 18औं गणतन्त्र दिवसको उपलक्ष्यमा म भानुचोकबाट बोलिरहेको छु र यो सन्देश अब राष्ट्रको लागि हुनेछ। मैले आज बिहानै गणतन्त्र दिवसको उपलक्ष्यमा एउटा स्टाटस लेखेको छु, त्योबाट म सुरुवात गर्न चाहन्छु। न राजतन्त्र, न नेता तन्त्र, न दलतन्त्र, अबको बाटो नागरिक तन्त्र। राजा पहिलो, नेता पहिलो, दल पहिलो, हुँदा भयो देश भाँड भैलो। चाहिँदैन अहिलेको जस्तो लुटतन्त्र, गुटतन्त्र, बिचलिया तन्त्र, अलपन्त्र तन्त्र, सिन्डिकेट तन्त्र। साँचो गणतन्त्र, साँचो लोकतन्त्र, त्यो हो नागरिक तन्त्र। हाम्रो आह्वान नागरिक सर्वोच्चता, नागरिक समृद्ध, नागरिक स्वाभिमान गणतन्त्र दिवसको शुभकामना। मैले यो स्ट्याटसबाट आज सुरु गरेको छु र म पहिलोपटक भानुचोकबाट यो सरकारलाई यो सन्देश पनि दिइरहेको छु कि आज तपाईँले देखिरहनु भएको छ, काठमाडौँमा एकातिर एमालेको र्याली, अर्कोतिर राजावादीको र्याली। काठमाडौँमा नेपाली सैनिकले बेलुन उडाएर मनाउँदैछ गणतन्त्र भने हाम्रो नेताहरू कतातिर गइरहेका छन्, हाम्रो नेताहरूले के गर्न खोजिरहेका छन्, जनतालाई बजाएर जुधाएर के गर्न खोजिरहेका छन् भन्ने कुरा हामीले अगाइसकेका छौँ। अब पनि हामीले नबिउजे, अब पनि हामीले नउठे कहिले उठ्ने? हामी जस्ता शिक्षकहरू जुन कोठामा पढाउँथ्यौँ भने अब बाहिर आएर पनि हामीले सिकाउनुपर्छ भन्ने कुरा मैले महसुस गरेर आज 18औं गणतन्त्र दिवसको दिन यस भानुचोकबाट बोल्दैछु। र यो जुन मजदुर वर्गहरू, जुन सिटी सफारी चालकहरूको आयोजनामा भएको यो धरानका एक अभियानकर्ता सत्य घलेज्यूले आह्वान गर्नुभएको यो अभियानलाई साथ दिँदै मैले आज यस सभामा दुई चार शब्द राख्न पाउँदा खुसी पनि लागेको छ। र नेपालमा अब गणतन्त्र स्थापना गर्ने हो भने हर्कवाद तन्त्र ल्याउनुपर्छ, श्रम गर्नुपर्छ, श्रमजीवी हुनुपर्छ, श्रमले मात्रै देश बन्छ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ उहाँलाई। र यो जुन 18औं गणतन्त्र दिवस मनाउने क्रममा यो गणतन्त्र दिवस भनेको जुन 18औं वर्षमा प्रवेश गरिसकेको छ, यो गणतन्त्र 18औं वर्ष प्रवेश गरिराख्दाखेरि यो गणतन्त्र भित्राउनको लागि हजारौँ हजार हाम्रा दाजुभाइहरूले, हजारौँ हजार हाम्रा युवाहरूले, हजारौँ हजार हाम्रा पुर्खाहरूले बलिदान दिँदै आएर यो गणतन्त्र स्थापित भएको छ। तर यो गणतन्त्रमा पछिल्लो चरणमा जुन गणतन्त्रभित्र बसेर शासक गर्ने व्यक्तित्वहरू चाहिँ जुन चिन्तन चाहिँ हिजो जुन राणा शासनको थियो, जुन पञ्चे शासनको थियो, त्यही चिन्तनमा घुमेर्ने व्यक्ति भएकोले गर्दाखेरि यो गणतन्त्रलाई अलिकति जनताको नजरबाट या चाहिँ जनताले अभ्यास गर्ने कुरा अलिकति फरक भएको, पुष्टि भएको यहाँ यत्रतत्र रूपमा कहीँ आवाज उठिरहेको पनि हामीले महसुस गरेको छौँ। तर म के भन्न चाहन्छु भने हाम्रो अधिकारको बारेमा, हाम्रो अस्तित्वको बारेमा, हामीले उठाउँदै आएको विषयमा, यो जनताले दुःख पाइरहेको विषयमा आवाज उठाउने पहिलो खुड्किला टेकेर बोल्नु सक्ने आवाज व्यवस्था भनेको यो गणतन्त्र पनि म भन्न चाहन्छु। र यो 18औं गणतन्त्र दिवसलाई सम्बोधन गरिदिनको लागि जुन यहाँ यातायात मजदुर साथीहरू पनि स्वस्फूर्त रूपमा जुन सत्य घले ज्यूबाट, सत्य घले गुरुङज्यूबाट जुन यो एकीकृत गर्ने यो गणतन्त्र दिवसलाई मनाउनको लागि जुन सहकार्य गर्नुभएको छ र त्यो सहकार्यको क्रममा आज सिटी सवारी चालकका अग्रज व्यक्तित्वहरू पनि यहाँ उपस्थिति भएर यो 18औं गणतन्त्र दिवसलाई शुभकामना आदान प्रदान गर्नुको लागि आइसक्नु भएको छ। र यही क्रममा सिटी सवारी चालक पूर्ण पान्त राईज्यूलाई पनि आफ्नो यो 18औं गणतन्त्र दिवसलाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यो 18औं गणतन्त्र दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार अनि 18औं गणतन्त्र दिवसको हार्दिक शुभकामना भन्न चाहन्छु। हामीले राजतन्त्र पनि हेऱ्यौँ, गणतन्त्र पनि हेऱ्यौँ। हामीले मरेरै राजा पनि ल्याउने अनि मरेरै नेता पनि ल्याउने, राजाको पनि शासन हेऱ्यो, नेताको पनि हेऱ्यो। तर अब म चाहिँ के भन्छु भने नि, यो आजको यो गणतन्त्र दिवसको उपलक्ष्यमा चाहिँ म एउटा मजदुर, करिब 9-10 वर्ष भयो होला मैले सफारी फिल्डमा म छु, सफारी कुदाइरहेको छु र मजदुरको गतिविधिहरू मैले भोग्दै आएको छु, बुझ्दै आएको छु र त्यसैको बारेमा आज म यहाँ हजुरलाई म जति जानेको छु बुझेको छु त्यो भन्न चाहन्छु। यो धरानमा सिटी सफारी ड्राइभरले ल्याएको होइन, टेम्पो पनि ड्राइभरले ल्याएको होइन, तपाईँको यो धरान नगरले नै ल्याएको हुनुपर्छ। तर व्यवस्थापन धरान नगरले गरेन। यति अस्तव्यस्त छ टेम्पो सफारी, अनि दोष जति चाहिँ यिनीहरूलाई नै छ, यो ड्राइभरहरूलाई नै छ। न बाटो छ यहाँ राम्रो, दुर्घटना हुन्छ ड्राइभरलाई नै दोष। तपाईँको यहाँ एउटा मान्छे झारो ड्राइभरलाई नै दोष, एउटा मान्छे टिप्यो ड्राइभरलाई नै दोष।
कर चाहिँ तिरेको छ, तिरेको छ, त्यो कर कहाँ जाँदैछ? तपाईँको अस्ति तिहारमा धरान हाम्रो इलाकाको डिएसपी साहब, हाम्रो जिल्ला प्रमुख एसपी सुमन सर होला लगायत धरानकै हाम्रो इन्सपेक्टर महोदय र हामी सफारी चालकका 7-8वटा संस्थाका व्यक्तिहरूको बिच एउटा कुराकानी त्यहाँ भएको थियो। धरान सानो छ, यो सानो ठाउँमा हामी मिलेर ड्राइभर ट्राफिक आफ्नो ड्युटी गर्नुपर्छ भन्ने कुरो उहाँले भन्नुभएको थियो क्या। र ट्राफिकले उहाँले के भन्नुभएको थियो भने हामी कानुन पनि मात्रै होइन, व्यवहारिक पनि हामी चल्छौँ, चल्नुपर्छ भनेर उहाँ एसपी साहबले भन्नुभएको थियो। तर त्यो यहाँ भइरहेको छैन। धरान सानो छ, गाडी थुप्रो छ, यो दोष कसको हो त? अनि यो गाडीलाई तपाईँको ट्राफिक मात्रै लगाएर लखेटेको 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 र ड्राइभरहरू कति विस्थापित भएको छ, त्यसको लेखाजोखा मैले राखेको छु, धरान सरकारले राखेको छ, धरानको ट्राफिक प्रहरी कार्यालयले राखेको छ, छैन। यो ड्राइभरहरूलाई विस्थापित गराउने काम नगरले पुलिस लगाएर जबरजस्ती गरेको छ है, न व्यवस्थापन छ। तपाईँको सफारीको लागि म जति बेला लडिरहेको थिएँ, यो स्ट्यान्ड मैले राखेको छु, मैले राखेको त्यति बेला म प्रहरीको हिरासतमा पनि बसेँ, तब त्यो बस्यो त्यो स्ट्यान्ड। त्यति बेला हाम्रो मेयर साहब त गाडी लाइनमा हुनुहुन्नै हुन्न थियो, त्यति बेला हुनुहुन्न थियो। पछि उहाँले पनि अब पछि गाडी लाइनमा आएपछि हामी सँगै लडेकै हो यो ठाउँमा, मजदुरको लागि, सफारी टेम्पोको लागि लडेको मजदुरसँग लड्दै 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 पछि उहाँले भन्नुभयो म ठाउँमा जान्छु, यहाँको समस्या समाधान गर्छु, मलाई सपोर्ट गर्नु। मेरो त साथी पनि हो, फेरि मैले कुरा काटेको होइन उहाँलाई, उहाँको फेस पनि भन्छु म, यहाँ पनि भन्छु, मलाई नमस्ते गर्नु पर्दैन, मेरो कुनै काम बिन्ती गर्नुको लागि म गर्छु भनेको मान्छेले 1.5 वर्ष लाउँदा पनि यो स्ट्यान्ड राख्नु सकेन। यो मेयरले किन राखेन? कति ठोक्नु? हप्तामा 3 चोटि, दिनमा 2 चोटि हामी 8वटा संस्थाको मान्छेहरू गएर स्ट्यान्डको लागि अनुरोध गऱ्यौँ। अनेक बहाना गऱ्यौँ उहाँले, मिलेर आउनुहोस्, मिलेर गयौँ, कागज लिएर आउनुहोस्, कागज लिएर आउनुहोस्, सबै आउनुहोस्, सबै आउनुहोस्। लास्टमा के भन्छ, बसमाको सरले चाहिँ किन चाहियो स्ट्यान्ड? उत्तर त यो पो मेयरको। यस्तो पनि हुन्छ? मेरो क्वेसन उहाँलाई हो। अहिले यो ग्रुप पनि मजदुरहरूले भनिरहेछ हर्क साम्पाङ ग्रुप हो, हामी जाँदैनौँ भनेर भन्दैछ, उसको लागि हामी बढाउनु जाने भनेर भनिरहेको छ। मजदुरहरूले त्यो गरिरहेको छ। खोइ मजदुरको समस्या बुझेको हर्क साम्पाङले? यो कुरा आएको छ। म यो राख्न चाहन्छु। यो स्ट्यान्ड खाली छ त, यहाँ 4-5 वटा सफा राख्दा के हो त? उताको अध्यक्ष रमेश राईले नदिने त मेयरले नदिने, नबोल्ने। अध्यक्षलाई सोध्दा जनता देखाइदिन्छ, मेयरले देखाइदियो, अध्यक्षले देखाउँछ। मजदुर त यता न उता भइरहेको छ। एक वर्षमा म एकजना मजदुरको कति कमाइ खेर गयो होला भन्नुहोस्? दिनमा 400-500 500-700 कमाइ एउटा मजदुरको। अन्तिममा मजदुर थाकेर यो स्ट्यान्डलाई अहिले राल काटेर बसिरहेछ, एकछिन बस्यो, अहिले ट्राफिक गयो भने खेदाइहाल्छ, भागिहाल्नुपर्छ। त्यो मजदुर के को लागि बसेको? सेवा गर्नुको लागि बसेको होइन, धराने जनताको लागि, धरान बाहिरबाट आउनेहरूको लागि सेवा गर्नुको लागि बसेको होइन। एउटा मजदुरले 10 रुपियाँ खायो भने 100वटा मिडियाले भिडियो बनाउँछ, तर मजदुरको पीडा त्यो कुनै मिडियाले भिडियो बनाएको छ? म पनि मिडियाकर्मी हो, म पनि मिडिया चलाउन सक्छु। जहिले पनि त्यो नहुँदो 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 नहुँदोको मात्रै त्यो त मिडियाहरू गरिरहेछ। तपाईँको ट्राफिकको ज्यादा त्यस्तिकै छ। ट्राफिकको इन्चार्जले त डिएसपी एसपी सँगै बसेर हामी सँगै बस्दाखेरि उहाँले कानुन भनेको हामी तपाईँहरूलाई कानुन र व्यवहारिक रूपमा हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेको छ। व्यवहारिक भनेको यहाँ एउटा के रङ साइडमा ट्राफिकले ड्राइभरले राखेको होला, व्यवहारिक रूपमा अब ठाउँ सानो छ राख्यो, यसलाई मैले कारवाही गर्नु हुँदैन भनेर ट्राफिकले बुझ्नुपर्छ, पर्दैन? तैँले रङ साइडमा आएछस्, तँलाई कारवाही हुनुपर्छ। 30 रुपियाँ ल्याएको छ, 5,000 हजारको जरिवाना काटेको छ। आज सफारीहरू ड्राइभरहरू सबै टेम्पो ड्राइभर कति उयो विस्थापित भएको छ। खोइ मेयरले बुझेको? मेयर त लडेको नि, स्ट्यान्डको लागि पनि लडेको, हामी सँगै लडेको। मैले नै सिटिजन गरेको मात्र त्यो मेयरलाई नि स्ट्यान्ड दिएको यातायातको, मैले नगरेको भए पाउने थिएन त्यो मेयरले, लडिरहनु पर्ने त्यति बेला। अझै पनि म लडिरहेको छु, मेयरभन्दा अगाडिदेखि आएर लडेको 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 छु मजदुरको लागि। म सफारीको लागि मात्रै, टेम्पोको लागि, गाडीहरूको लागि म लडिरहेको छु र सिङ्गो धरान देशको लागि पनि म लडिरहेको छु। र सम्पूर्ण म मजदुरहरूलाई पनि भन्न चाहन्छु कि तपाईँ कहिलेसम्म सफारीमा, कहिलेसम्म टेम्पोमा मात्रै भएर बस्ने, कहिले बस चालक बुलेट चालक मात्रै भएर बस्ने तपाईँहरू?
तपाईँहरू उठ्नुपर्छ, अब जाग्नुपर्छ। तपाईँहरू आउँदो यो चुनाव आउँदैछ, नेताहरूले तपाईँहरूलाई गोली गोली भन्नाले तपाईँहरूलाई चक्लेट बाँड्ने सुरु भइसकेको छ, बुझ्नु होला। नेता बनाउने होइन, तपाईँहरू आफै नेता बन्नुपर्छ। अब हरेक सफारी चालक, हरेक टेम्पोवाला, हरेक बसवाला, हरेक बुलेरो चलाउने ड्राइभरहरू, खलासीहरू, अब वडा सदस्यदेखि लिएर अहिलेको जुन हाम्रो कानुन समाधान प्रदेश सभाको सम्म हामीले लड्नु सक्छ, त्यहाँसम्मको तपाईँहरू लड्नुपर्छ। मैले त गत साउन 21 गते यहाँ घोषित गरिसकेको छु कि धरानको मेयर म योपालिको हो, मलाई जिताउनुहोस्। एक रुपियाँ मैले भ्रष्टाचार गरेको प्रमाण भयो भने गोली हान्नुहोस् मलाई या फाँसी चढाउनुहोस्, त्यो पनि जनताको बिचमा मैले भनिसकेको छु कि त्यस्तो व्यक्ति आउनु पर्यो। भ्रष्टाचार गर्ने मलाई गोली हान्नुहोस् या मलाई फाँसी दियोस् भने त्यो व्यक्ति आओस्, त्यस्तो व्यक्तिलाई भोट दिनुहोस् तपाईँहरू। म योपालि भन्न चाहन्छु मेयरको लागि अथवा प्रदेशको लागि, केन्द्रमा त तपाईँ हाम्रो छैन। त्यसले गर्दा म अझै भन्छु, तपाईँहरू देश विदेशमा रहेको सम्पूर्ण मजदुरहरू गुलाम गरिरहनु भएको छ नि, अर्का देशमा तपाईँहरूले कर कमाउँदै तिरिरहेको छ अनि यहाँको नेताहरूले खाइरहेको छ, उनीहरू आलिसान महलमा बसिरहेछ है। अब तपाईँको अब के भन्नु, कतिवटा गाडीहरू किनेको छ, कति अब ब्याङ्क ब्यालेन्स के छ, हाम्रो केबी सरको त अब तपाईँहरूले सुनिसक्नु भएको छ होइन। उहाँहरूलाई नै भोट दिने काम नगर्नुहोस्, फलानालाई भोट नेता नबन्नुहोस्, तपाईँ आफै बन्नुहोस्। सदस्यदेखि लिएर माथिको पदसम्म। तपाईँ कुल्ली गर्नुहुन्छ भने पनि, तपाईँ लेबर गर्नुहुन्छ भने, मिस्त्री जे गर्नुहुन्छ, तपाईँ लुगा सिलाउनुहुन्छ, जुत्ता सिलाउनुहुन्छ, फलाम काम गर्नुहुन्छ, गाडी कुदाउनुहुन्छ, तपाईँहरू उठ्नुहोस्। अबको यो देश म भन्छु, अहिले काठमाडौँमा राजा ल्याउनुको लागि बल गरिँदैछ, यहाँ गणतन्त्र मनाइँदैछ। राजा पनि ल्याउने होइन, नेता पनि ल्याउने होइन, यहाँ अब मजदुर आउनुपर्छ यो देश चलाउनुको लागि, मजदुर। म त्यो भन्न चाहन्छु, आम मजदुरलाई मेरो आह्वान छ, यो देश नेताले होइन, राजाले होइन, अब चलाउनुपर्छ मजदुरले चलाउनुपर्छ। मजदुरले गर्छ 24 घन्टासम्म यो देशको रक्षा, यो देशमा रगत पसिना बगाउँछ। त्यसैले गर्दाखेरि हजुरहरूलाई मैले धरानबाट भन्दैछु, यदि संसारभरमा जहाँ हेरिरहनु भएको नेपाली दाजुभाइहरू विदेशमा हुनुहुन्छ, तपाईँहरू फर्कनुहोस्, आफ्नो ठाउँबाट चुनाव लड्नुहोस् तपाईँहरू, र तपाईँले बोक्नु सक्ने क्षमता भारी बोक्नुहोस्, मेरो अनुरोध छ। अब तपाईँ गुलामी होइन, अर्काको देशमा आफ्नो देशमा गुलामी गरेर रगत पसिना ट्याक्स खुवाइराख्ने होइन। तपाईँलाई यो देशले स्थान दिएको छैन, तपाईँ आफै स्थान लिनुपर्छ। मजदुरहरूले म त हलो जोत्ने मान्छे के गर्नु भनेर नभन्नु होला, म भारी बोक्नु। तपाईँलाई पनि यो देशको संविधानले चुनावमा उठ्नु त्यो अधिकार दिएको छ, तपाईँहरू उठ्नुहोस्। तपाईँहरूलाई मेरो यो सल्लाह छ। देशव्यापी म भन्न चाहन्छु सम्पूर्णले प्रदेशसम्मको हामी यो गाउँपालिकादेखि लिएर नगरको हुँदै तपाईँहरूले नेतृत्वमा भाग लिन सक्नुहुन्छ है। त्यसैले गर्दा नेता नबनाउनुहोस्, बन्नुहोस्। यो अनुरोधका साथ म आजको गणतन्त्र दिवसको शुभकामना भन्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यति नै मेरो मन्तव्य राख्न चाहन्छु। समस्याहरू धेरै छ, पूर्व धेरै कुरा भनिसकेको छ। धन्यवाद। जय नेपाल, जय देश, जय मजदुर।
धन्यवाद छ। मजदुर हाम्रा।
18औं गणतन्त्र दिवसको हार्दिक शुभकामना दिन चाहन्छु। साथै म धन्यवाद दिन चाहन्छु धराने आम नागरिक एकजुट अभियानलाई कि आज महत्त्वपूर्ण दिन, नेपाली जनताको लागि एकदमै महत्त्वपूर्ण दिन, आज गणतन्त्र दिवसको दिन अन्तर्क्रिया तथा छलफल कार्यक्रम आयोजना गर्नुभएको छ। म यो छलफल कार्यक्रममा यो देशलाई मुक्त गर्नका लागि, शासकहरूको जन्जिरलाई तोड्नको निम्ति, कुशासकहरूलाई ध्वंस गर्नका निम्ति, बमबार गर्नका निम्ति आफ्नो जीवनलाई आहुति दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई सम्झिन चाहन्छु। यो व्यवस्थालाई परिवर्तन गर्नका निम्ति सम्पूर्ण जनताहरूले, जो जो जनताहरूले पसिना बगाउनु भएको छ, जुन नागरिकले आफ्नो कथ्य अनुसारको व्यावहारिक सहयोग गर्नुभएको छ, उहाँ नेपाली नागरिकहरूलाई धन्यवाद दिन चाहन्छु। यो छलफल तथा अन्तर्क्रिया कार्यक्रममा त्यति धेरै विषयवस्तु राखिरहनु मलाई आवश्यकता ठानिन, किनकि यो गणतन्त्र दिवसको दिन अहिले सम्पूर्ण नेपाली नागरिकहरू सचेत भइसकेको अवस्थामा गणतन्त्र भइरहेको हुँदा म यति भन्न चाहन्छु, गणतन्त्र नेपाल मजदुरहरूको पनि हो, गणतन्त्र नेपाल महिलाहरूको पनि हो, गणतन्त्र नेपाल किसानहरूको पनि हो, गणतन्त्र नेपाल पहिचानवादीहरूको पनि हो, गणतन्त्र नेपाल आम मुक्तिकामी जनताको हो। त्यसकारणले हामी जो मुक्तिकामी वर्गका नागरिकहरू छौँ, जो हामी शासक सत्तामा पुगेका नागरिकहरू छौँ, हामीले गणतन्त्र नेपाललाई सुन्दर बनाउनका निम्ति सर्वप्रथम हामीले अन्तरकुन्तरका हाम्रा विषयवस्तुहरूमाथि ध्यान दिनु जरुरी छ। हामीले सरकारले ध्यान दिन नसक्दा आज राजावादीहरू दुर्मुराउँदैछ। विभिन्न व्यावसायिक सङ्गठनहरू, विभिन्न अधिकारवादी समूहहरू, अभियन्ताहरू, मजदुरहरू, किसानहरू, व्यावसायिकहरू सचेततापूर्वक अगाडि नबढेको खण्डमा नेपाली जनताहरू यतिखेर नेपाली युवाहरू वितृष्ण भइरहेको अवस्था छ। त्यसकारण हामीले अधिकारको साथसाथै हाम्रो कर्तव्यहरू पनि पुरा गर्नुपर्ने हुन्छ। हामी कर्तव्य विमुख हुनु हुँदैन। हामी आफ्नो दायित्व र कर्तव्य र आफ्नो कर्तव्य र जिम्मेवारीको फेरिफेरीमा रहेर त्यो भित्र रहेका कमी कमजोरीहरूको भण्डाफोर गर्दै गणतन्त्र नेपालको शासन सत्तामा पुगेका सत्ताधारीहरू, सत्ताधारी दलहरू, सत्ताधारी नेतृत्वहरूलाई हामीले आजको गणतन्त्र दिवसको उपलक्ष्यमा खबरदारी गर्नु जरुरी छ, ताकि हामीले सचेततापूर्वक आम नागरिकले, नेपाली जनताले हामीले खबरदारी गर्न सकेनौँ भने हाम्रो राष्ट्रिय स्वाधीनताहरू लुटिँदैछ, हाम्रो अधिकारहरू लुटिँदैछ, हाम्रो पहिचानहरू धराशायी बन्दै गइरहेको छ। यही गणतन्त्र नेपालमा गणतन्त्र नेपाल सुन्दर व्यवस्थाको नेपाल हुन पर्ने अवस्थामा अहिले निराश निराशताले छाइरहेको व्यवस्था भइरहेको यो संसदीय व्यवस्थालाई हामीले सचेततापूर्वक भण्डाफोर गर्दै नयाँ ढङ्गले विकास गरेर लानु जरुरी छ। म यो गणतन्त्र दिवसको उपलक्ष्यमा धराने जनताले जुन सचेत नागरिकको एउटा समूह बनाएर बिना दल, बिना अभियानता सचेतपूर्वक एकता भएर भण्डाफोर गर्दै लाने समूहको रूपमा यो अभियानलाई अगाडि बढाउनको लागि म विशेष जोड दिन चाहन्छु। साथै यो अभियान एउटा विदेशी डोनरबाट प्राप्त डोनेसनले चलाउने अभियान नभएर नेपाली जनताको मनमुटु र कर्तव्यले चलाउने अभियानको रूपमा देशैभरि विकास गर्दै लानुहोस् भन्ने म शुभकामना पनि यही गणतन्त्र दिवसको उपलक्ष्यमा म दिन चाहन्छु। अन्तमा म के भन्न चाहन्छु भने हामीले धेरै धेरै पटक हामीले आन्दोलनहरू गर्यौँ, धेरै पटक कैयौँ पटक हामीले युद्धको मोर्चाहरूमा लड्यौँ, तथापि हामीले पसिनाहरू बगाइरहँदा, युद्धको मोर्चामा लडिरहँदा, जेल मोर्चाहरूबाट हामीले राष्ट्रिय स्वाधीनताका निम्ति लडिरहँदा, जनताको जीविकाको निम्ति लडिरहँदा अवसरवादी हाम्रा विभिन्न समूह, विभिन्न दल, विभिन्न पार्टीहरू र विभिन्न मोर्चाहरूको नेतृत्वले हामीलाई जहिले पनि धोकाधडीमा राख्ने एउटा संस्कार यो देशको बसेको हुँदा आजैदेखि हामी आम सचेत नेपाली नागरिकको स्थानबाट उभिएर यो गणतन्त्र दिवसको दिनलाई साथी राखेर हामी स्वच्छ नेपाली जनता, स्वच्छ क्रान्तिकारी एउटा योद्धा बनेर हाम्रो देशलाई बचाउनका निम्ति आफ्ना आफ्ना दलको पार्टीको नेतृत्वहरूलाई खबरदारी गर्नुपर्ने अवस्था सिर्जना भएको हुनाले त्यसको लागि म आह्वान गर्दछु। आफ्नो सङ्गठनको यो अवस्थालाई तोड्नुपर्ने अन्तिम घडीमा हामी गुज्रिरहेका छौँ। त्यसकारण हामी युवाहरूले जुनसुकै पार्टीको दलको पार्टी सदस्यता भए पनि त्यो भित्र अन्तिम युद्ध लड्नै पर्नेछ। आफ्नो दलभित्र अन्तिम युद्ध लड्न दलको भातृ सङ्गठनको युवाहरूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, किनकि म पनि नेपाल कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता भएको हुनाले म आफैबाट सुरुवात गर्दैछु कि पार्टीभित्रको पुराना चिन्तन, सोच र दृष्टिकोणमाथि हामी नयाँहरूले धावा बोल्न सकिएन भने पुरानो दृष्टिकोणले, पुरानो नेतृत्वको, पुरानो भिजनले हामीलाई दिनानुदिन हामीलाई लखेट्नेछ। हामीलाई राजनीतिको प्रत्येक पल पलमा हजारौँ पटक हामीलाई मर्दै बाँच्दै गर्नुपर्ने हुन्छ। त्यसो भइसकेपछि युवाहरू वितृष्ण भएर विदेश पलायन हुनेछ र त्यो पलायनतालाई रोक्नका निम्ति पुरानो दृष्टिकोण भएका नेतृत्वहरूबाट सम्भव छैन। हामीले नयाँ नेतृत्वको विकास गर्नुपर्छ। युवाहरूले हिम्मत गर्नै पर्छ। युवाहरू जो निजामतीमा हुनुहुन्छ, निजामती कर्मचारीमा हुनुहुन्छ, त्यो युवाहरूले पनि त्यो भित्र हिम्मत गर्नुपर्छ। जो सुरक्षा फोर्समा हुनुहुन्छ त्यहाँभित्र पनि युवाहरूले हिम्मत गर्नुपर्छ। जो सडकमा हुनुहुन्छ उहाँले पनि हिम्मत गर्नुहुन्छ। धरानका यातायात मजदुर तथा यातायात व्यवसायी सङ्घभित्रका पनि नयाँ दृष्टिकोण भएका युवाहरूले त्यो भित्रको विकृतिलाई तोड्नका लागि हिम्मत गर्नै पर्छ। हामीले आफ्नो आफ्नो पाटोबाट हिम्मत गर्न सकेन भने यो गणतन्त्र दिवस आउने दिनहरूमा हामीले मनाउन पाउने सम्भावना न्यूनतम देखिन्छ। त्यसकारण यो गणतन्त्र दिवसलाई गर्वका साथ मनाउने आम नेपाली नागरिकहरूले आफूबाट परिवर्तन हुँदै सतर्कतापूर्वक आफ्नो आफ्नो ठाउँबाट भण्डाफोर गर्दै कुसंस्कृतिले, भ्रष्टाचारले जागृत भएको सत्तामाथि भण्डाफोर गर्ने हिम्मत गर्नुपर्दछ र मात्रै यो गणतन्त्रलाई हामीले बचाउन सकिन्छ। अन्तत फेरि म भन्न चाहन्छु, यो विभिन्न जात जाति, विभिन्न भाषा, विभिन्न तह तबका, विभिन्न संस्कृतिको सङ्गम भएको हाम्रो नेपाल देशलाई सुन्दर फुलबारीका रूपमा विकास गर्नका लागि गणतन्त्र नेपालले गणतान्त्रिक मोर्चाहरूले विशेष ध्यान दिनुपर्ने रहेछ। र फेरि पनि गणतन्त्र नेपालको गणतन्त्र दिवसको दिन सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली नागरिकहरूलाई म यहीँबाट हार्दिक शुभकामना व्यक्त गर्दै धराने आम नागरिक एकजुट अभियानको अरूलाई आयोजकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
र अब हामी अन्तिम आइसकेको छ। यता जति यातायातका साथीहरू हुनुहुन्छ तपाईँहरूले धेरै समय दिनुभयो, त्यहाँ ठाउँ आफ्नो ठाउँमा स्ट्यान्डमा भएर पनि हामीलाई समय दिनुभयो, सुनिदिनु भयो र तपाईँले कति धेरै समस्याहरू पनि यहाँ टिपाउनु भएको छ, खुसी लागेको छ। र यसै गरी आज विशेष 18औं गणतन्त्र दिवसको उपलक्ष्य हामी धरानको मुटु भानचोकमा उपस्थित छौँ र म तपाईँलाई सबै धन्यवाद दिन चाहन्छु व्यक्तिगत तर्फबाट, सत्य गुरुङको तर्फबाट। यो हामीले धराने आम नागरिक एकजुट अभियान अन्तर्गत यो कार्यक्रम राखेको थियौँ। तर आज म शुभकामना चाहिँ पक्कै पनि पुरै मनले दिनु सकिरहेको छैन, किनभने मलाई लाग्छ यो गणतन्त्र त आयो तर जनताको अवस्था त त्यस्तैको त्यस्तै, व्यवस्थाहरू परिवर्तन भयो, तर केही सीमित मान्छे, सीमित शासक, सीमित नेताहरूलाई मात्रै गणतन्त्रको उहाँलाई उपलब्धि भएको छ। उहाँहरू ठाउँमा पुग्नुभयो, सत्तामा पुग्नुभयो, तर उहाँले जनताभन्दा पनि आफ्नो परिवारहरूलाई बढी प्राथमिकता राखेर गणतन्त्र दिवस आज मनाइराखेको जस्तो लाग्छ। र आज काठमाडौँमा जसरी बहस, जसरी आज राजा र गणतन्त्रवादीहरूको एउटा बहस, त्यहाँ कार्यक्रमहरू जुदाजुद भइरहेछ, रगत बगिरहेछ, तर त्यसको साथ हामी केही न केही जसरी हामी श्रममा पसिना बगाउँछौँ, तपाईँ हामी सबै मिलेर पसिना बगाउँ र मजदुर विशेष गरी आज यातायातका साथीहरूसँग यो अन्तर्क्रिया कार्यक्रम राखेको थिएँ हामीले, छलफल कार्यक्रम। पक्कै पनि तपाईँहरूको दुःख पीडा सुनेर मलाई पनि दुःख लागेछ र पक्कै पनि आगामी दिनमा हामी सहकार्य गरेर कसरी हुन्छ तपाईँहरूको यो समस्या हल गर्नको लागि हामी आवाज उठाउनेछौँ र मिलेर समाधान गर्नेछौँ। पक्कै पनि एकै दिनमा हुँदैन होला, तर हामी निरन्तर लाग्नेछौँ। र धेरै जस्तो यहाँ करको विषय उठ्यो, सफारी लगायत टेम्पोको कसरी हुन्छ कर, जहाँसुकै कर तिरिरहेको छु, यातायातमा तिरिरहेको छु। त्यहाँ रुट पर्मिटको कुराहरू उठ्यो। रुट पर्मिट कुनै पनि सङ्घ कुनै पनि प्रालीमा आबद्ध नभई हामीले दिनुपर्ने, त्यो पनि दुःख लाग्यो। र यसै सुन्दा चाहिँ यो सरकारले चाहिँ, सरकार जसरी यो केन्द्र सरकारको नीति नियम चाहिँ कसरी रहेछ भने एउटा चालक, एउटा व्यवसायी, यातायात व्यवसायीसँग खालि रगत चुस्ने जसरी उहाँहरूसँग कर चुसेर मात्रै रहेछ र उहाँहरूको दुःख गुनासो चाहिँ केही नसुनिदिने, यो चाहिँ दुःख लागेको छ। हिजो महामन्त्री गगन थापाज्यू कङ्ग्रेसको आएर यहाँ ठुल्ठुलो भाषण गर्नुभयो, उहाँ मैले देखिरहेको थिएँ साक्षात। पक्कै पनि एउटा मजदुरहरू यहाँका जति मजदुर लगायत यातायातका चालकहरूसँग केही त्यस्तो खालको कुराकानी हुँदैन। त्यसै गरी म यहाँका जति पनि दलहरूसँग पनि विशेष गरी मेरो अनुरोध छ, तपाईँहरू चाहिँ यहाँहरूका विशेष गरी जनताहरूलाई समेट्नु होला, काम गर्नु होला। र प्रहरी दाजुभाइहरूलाई पनि उहाँहरू पनि धेरै खट्नुहुन्छ, प्रहरी यहाँ जति ट्राफिक हुनुहुन्छ, तर पनि उहाँलाई विशेष अनुरोध, धेरै दुःख नदिनु होला हाम्रो चालकज्यूहरूलाई। मैले सुनेको छु कति यहाँ मुडको भरमा पनि चिट काट्ने, मैले यहाँ कति चालकहरूको गुनासो आयो आज 500देखि 5000सम्म उहाँहरूको जुर्माना रहेछ। 100 रुपियाँ कमाइ हुँदैन एउटा सफारी एउटा टेम्पोको चिट त्यहाँ पाइले नै हजार हजारदेखि काटिसकेको हुन्छ। केही न्युमा, केही यस्तो न्युमा त्यो पनि नगरिदिनु होला, विशेष मेरो अनुरोध यहाँबाट प्रहरी सरहरूलाई। त्यसै गरी हामी सबै सहकार्य गरेर एउटा सुन्दर समाज बनाऊँ, जहाँ चाहिँ हाम्रो सबै हक अधिकार, हाम्रो यातायातका जति हक अधिकार छ सबैलाई, सबैको सुनिश्चित होस्। र यसै गरी विशेष अब श्रमदानमा पनि निकै सहभागी हुनुहुन्छ यातायातका जति साथीहरू हुन्छ, धेरैजना आउनुहुन्छ श्रमदानमा, किनभने 6 दिन पेटको लागि र एक दिन देशको लागि भनेर हाम्रो अभियान जसरी चलिरहेछ श्रमदान अभियान, त्यसमा पनि धेरैजना सहभागी हुनुहुन्छ। तथापि कति यहाँ कुराहरू उठेछ, खबर त्यहाँ उहाँहरूको दुःख कुरा, दुःख पीडाहरू छ, यहाँ स्ट्यान्ड लगायत धेरै कुराहरू रहेछ। पक्कै पनि हामी सहकार्य गरेर त्यसमा के कस्तो गर्नु सकिन्छ हामी गर्नेछौँ। र विशेष गरी आज यस भानचोकमा गणतन्त्र दिवसमा जति हामीले छलफल यो सानो कार्यक्रम चलायो त्यसको लागि हामी पक्कै पनि धन्यवाद दिनेछौँ। र आगामी दिनमा जसरी हाम्रो यहाँ कुरा उठ्यो, मजदुरहरू साथीहरूले पनि अब केही न केही राजनीतिक क्षेत्रमा आएर योगदान दिनु पर्यो। र हामी सबै कस्तो रहेछ भने नेता भन्दा पनि हामी सबै केही अभियन्ता बनेर केही परिवर्तनको लागि काम गर्यौँ। किनभने हामी नेता बन्नु, नेता चाहिँ म आफूलाई पनि ठान्दैन, तर हामी चाहिँ के चाहन्छौँ भने जति पनि जनमानिसको जीवनस्तरमा केही उन्नति होस्, केही प्रगति होस्, एउटा सिटी सफारी चालकदेखि लिएर टेम्पू चालकदेखि लिएर एउटा ठुलो व्यापारी यहाँ जति हुनुहुन्छ, ठुल्ठुलो स्कुल हस्पिटल चलाउने सबैजनाले आफ्नो हक अधिकार सम्मान रूपले पाओस् र सबैले कर अनुसार आफ्नो सेवा सुधि पाओस्। त्यही हुँदा चाहिँ हामी सबै सहकार्य गरौँ र पक्कै पनि जहिले पनि एउटा करको माध्यमले मात्रै लुटिराख्नु मात्रै नपरोस्, एउटा करको दायरामा लाएर पनि त्यो करको डबल ट्रिपल कसरी उहाँलाई फिर्ता होस्। एउटा व्यवसायी साथीहरू जति पनि चालक साथीहरू हुनुहुन्छ, विशेष गरी हाम्रो आज सफारी लगायत टेम्पू चालकहरूको धेरै यहाँ आउनुभयो, उहाँले धेरै गुनासोहरू पनि राख्नुभयो र उहाँहरूको हामी सहकार्य बढेर अगाडि पक्कै जानेछु। र अन्तिममा आज जतिजना यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, लगायत यहाँ अभियन्ता साथीहरू, विभिन्न सङ्घ संस्थाहरू, दलका साथीहरू पनि आएछ यहाँ। त्यसो हुँदा चाहिँ कति पनि सबै मिलेर हामी एउटा सुन्दर धरान बनाऊँ, जहाँ चाहिँ हामी सबै मिलेर एउटा सुन्दर भविष्यको कल्पना गरौँ। यही भन्दै मेरो आफ्नो छोटो यो छलफल तथा अन्त्य कार्यक्रम म यही कुरा राख्न चाहन्छु। फेरि हामी भविष्यमा फेरि भेट्नेछौँ। आज सबैसँग कुराकानी नहुन सकेला, भविष्यमा हामी भेट्नेछौँ र यसको के हुन्छ फलोअप, यो समस्याहरू फेरि हामी टिप्छौँ, त्यो मात्रै होइन, त्यसको चाहिँ के गर्नु सकिन्छ हामी भविष्यमा हामी तपाईँ हामी मिलेर नै गर्ने हो। त्यसो हुँदा चाहिँ हामी सबै मिलौँ। र मैले अघि नै भने गणतन्त्र आज मैले पुरै मनले शुभकामना दिनु सकेको छैन, किनभने आज एउटा एयरपोर्ट पोखरा एउटा एयरपोर्ट बनाउँदा 10 अर्ब भ्रष्टाचार हुन्छ भने हामी के आशा गर्नु? तर एउटा व्यवसायी, एउटा चालक साथीले दिनमा 500 हजार कमाएको हुँदैन, तर एउटा सरकारको प्रतिनिधिहरूले एउटा पोखरा एयरपोर्ट बनाउँदा 10 करोड, 10 करोड पनि होइन, 10 अरब अरब भ्रष्टाचार भइरहेछ यो देशमा। त्यसो हुँदा चाहिँ तपाईँ हामी सबैले आगामी दिनमा कसरी हुन्छ सोच विचार गरेर आफ्नो भोट पनि प्रयोग गर्ने होला, आफ्नो मत अधिकार पनि, मतदान मात्रै होइन, मत अधिकार भन्नु रुचाउँछु म। तपाईँले मतदान नगर्नु, अब आउने 84मा तपाईँले मत अधिकार तपाईँले युज गरेर इस्तेमाल गरेर राम्रो मान्छेहरूलाई छान्नु होला। र तपाईँहरूको पनि विशेष गरी आज एउटा किसान र एउटा मजदुरको बिना यो समाजको परिकल्पना गर्न सक्दैन हामीले।
त्यसो गर्दा चाहिँ सबैले मिलेर उहाँलाई साथ दिनुपर्छ, दुःख नदिनु होला। विशेष गरी ट्राफिक प्रहरी सरहरू पनि यहाँ 24 घन्टा खट्नुहुन्छ, तर उहाँलाई पनि विशेष विशेष अनुरोध, कतिले यहाँ मैले अघि नै भने जस्तो मुडको आधारमा चाहिँ चिट नकाटिदिनु होला। सकभर चाहिँ सबैले सम्झाइ बुझाइ र सकेसम्म चाहिँ मिलेर चाहिँ हामी सबै एउटा सुन्दर समाजको परिकल्पना गरौँ। यति भन्दै म आफ्नो छोटो भनाइ आज यही राख्न चाहन्छु, अन्त गर्न चाहन्छु। जय धरान, जय देश, जय मातृभूमि।